हत्याराले पनि यो मास हेरेको हुनुपर्छ। उसको नजरमा यो लागेको छ कि यति थोरै आएका छन् यिनीहरू केही होइनन् जस्तो लाग्छ। कोरोना जस्तै हो यो, याद गर्नु होला। त्यसको कानसम्म पुगोस्। कोरोना लाग्दा एउटा सङ्क्रमित भयो भने हजारौँ टोलेको छ। आज कोरोनाले गर्दा खलिएर कति दिदी आउन सक्नु भएको छैन। हाम्रो सञ्जाल नेपालमा मात्रै नभइकन सामाजिक सञ्जाल भएको र विदेशका विभिन्न मुलुकहरूमा छ। हत्यारालाई यति कुरो सुनिरहोस्, त्यो यहाँबाट उम्केर गए पनि उसले बाँच्न पाउने आधार छैन। भोलि आफ्नो ज्यानको माझ मारेर भए पनि हाम्रा दिदीबहिनीहरूलाई उसलाई आसानीपूर्वक बाँच्न दिने छैनन्। यो कुरो सरकारका न्यायालयमा बस्नेहरूले बुझेर फैसला गर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। आज यहीँ खबरदारीको निम्ति हामीले यहाँ उपस्थित भएका छौँ।
कता कता सुनिरहेछौँ कि सन्जाको केसको लागि चाहिँ घरको मानिसहरूलाई चाहिँ आर्थिक प्रलोभनमा पारेर उनीहरू चाहिँ त्यो मिलापत्र गर्ने उसमा खोजिरहेका छन्। त्यो चाहिँ हामी कदापि हुन दिँदैनौँ। हामी परिवारको सम्पर्कमा पनि छौँ, हामीले प्रत्येक उहाँको जनप्रतिनिधिहरूको सम्पर्कमा पनि छौँ। त्यो भएर उहाँ चाहिँ खबरदारी गरेर गर्न आएको। आज हामीले थाहा पाएको सन्जाको बलात्कारी चाहिँ आज पेशी छ भनेर, त्यो भएर हामी दबाब दिन यहाँ चाहिँ अदालतमा उपस्थित भएको। यहाँ चाहिँ सबै उपस्थितले चाहिँ उ गरेको हुन्छ। सन्जाको उसलाई चाहिँ हामी चाहिँ बलात्कारीलाई चाहिँ छाड्दै छाड्दैनौँ। उसलाई चाहिँ उसले चाहिँ कति कता मिलापत्र गरेर आएको छ नि, हामी यहाँ बाँकी राख्दैनौँ। यहीँ अदालत अगाडि उसलाई आगो लगाएर जलाइदिन्छौँ, त्यतिसम्म गर्छौँ। तर सम्माननीय अदालतसँग चाहिँ यतिसम्म चाहिँ विश्वास छ भनेपछि उहाँले चाहिँ न्याय दिनुहुन्छ र हामीहरूको चाहिँ सबैको अन्यायमा परेको सुन्नुहुन्छ र उहाँले चाहिँ न्याय अवश्य दिनुहुन्छ भनेर त्यो भएर हामी दबाब कार्यक्रमको लागि यहाँ उपस्थित भएको हो। उहाँले चाहिँ अवश्य पनि सुन्नुहुनेछ र यति भन्दै अब उसको सन्जाको लागि जति परिपञ्च चलिरहेछ, यता सबै कुरा गोप्य राखिरहेछ, घर परिवारलाई चाहिँ एकदमै उ गरिरहेछ, त्यसको लागि चाहिँ खबर।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे, न्याय दे, न्याय दे, फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे, न्याय दे, न्याय दे, फाँसी दे, फाँसी दे, न्याय दे, न्याय दे, फाँसी दे, फाँसी दे, झुक्दैन, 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 फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे, न्याय दे, न्याय दे, न्याय दे, न्याय दे, न्याय दे, न्याय दे, फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, मान हो, मान हो, मान हो, मान हो, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, घरेलु हिंसा बन्द गर, बन्द गर, बन्द गर, बलात्कारीलाई फाँसी
गएर नारा लाउँछौँ, हामी फर्किन्छौँ। हामी कुनै यहाँ झैझगडा गर्न आएको।
हतियार होसियार, होसियार, होसियार। न्याय मर्न दिँदैनौँ, दिँदैनौँ, दिँदैनौँ। न्याय मर्न दिँदैनौँ, दिँदैनौँ, दिँदैनौँ। न्याय मर्न दिँदैनौँ, दिँदैनौँ, दिँदैनौँ। हाम्रो एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दिँदैनौँ, दिँदैनौँ, दिँदैनौँ। हतियारलाई दिँदैनौँ, दिँदैनौँ, दिँदैनौँ। हतियार होसियार, होसियार, होसियार। हतियार होसियार, होसियार, होसियार। बलात्कारलाई फाँसी दे, फाँसी दे, फाँसी दे। होइन भने हामी झुन्डाउँछौँ। हामीलाई होइन भने हामीलाई अधिकार दे, होइन भने हामीलाई अधिकार दे। सरकारले जवाफदेहिता दे।
ट्रलीहरू त बिकिसकेर त आउँदैन नि।
अँ त अनि भने त्यही सुने मैले त।
अनि यहाँ त पैसा मैले भन्दैछु त, यो पहिल्यै थाहा थियो मलाई।
तपाईँले पहिल्यै भन्नुभएको थियो।
पैसामा किनबेच हुन्छ, न्याय सही सही हुँदैन।
घरेलु हिंसा बन्द गर, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, सन्जालाई न्याय दे, सन्जालाई न्याय दे। चुप लागेर बस्न सक्दैनौँ, चुप लागेर बस्न सक्दैनौँ। न्याय मर्न दिँदैनौँ, न्याय मर्न दिँदैनौँ। सरकार कहाँ छ? सरकार कहाँ छ? बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। न्याय मर्न दिँदैनौँ, दिँदैनौँ, दिँदैनौँ। न्याय मर्न दिँदैनौँ, दिँदैनौँ, दिँदैनौँ। सरकार कहाँ छ? कहाँ छ? कहाँ छ? सरकार कहाँ छ? कहाँ छ? कहाँ छ? सरकार कहाँ छ? कहाँ छ? कहाँ छ? मधेसी जनता कहाँ छन्? कहाँ छन्? कहाँ छन्? मधेसी जनता कहाँ छन्? कहाँ छन्? कहाँ छन्? मधेसी जनता कहाँ छन्? कहाँ छन्? कहाँ छन्? आज चेली मर्दा मधेसी जनता कहाँ छन्? कहाँ छन्? कहाँ छन्? हाम्रो सरकार कहाँ छ? कहाँ छ? कहाँ छ? हाम्रो सरकार कहाँ छ? कहाँ छ? कहाँ छ? हत्याराले बाँच्न पाउँदैन, पाउँदैन, पाउँदैन। हत्याराले बाँच्न पाउँदैन, पाउँदैन, पाउँदैन। हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे। होसियार। न्याय मर्न दिँदैनौँ, दिँदैनौँ, दिँदैनौँ। न्याय मर्न दिँदैनौँ, दिँदैनौँ, दिँदैनौँ। न्याय कसका लागि हो? जनताको। न्याय कसका लागि हो? जनताको। न्याय कसका लागि हो? जनताको। बालिका हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे। बालिका हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे। मधेसी अभियन्ता कहाँ रहे? मधेसी अभियन्ता कहाँ रहे? मधेसी अभियन्ता कहाँ रहे? हत्याराले बाँच्न पाउँदैन, खबरदार, हतियारले बाँच्न पाउँदैन, पाउँदैन, पाउँदैन। हाम्रो एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
के अरे हाम्रो सन्जा शाह बहिनीको बलात्कार गर्ने बलात्कारीलाई सजाय दिलाउनलाई हामीहरू दबाब कार्यक्रम गरेका छौँ। तब जस्तै अब सभापति प्रमुख हाम्रो जिल्लाको सभापति पूजा पाठकजीलाई संयोजकलाई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्छु।
नमस्कार सबैलाई, म पूजा पाठक तिमिल्सिना, रौतहट जिल्ला संयोजक, मेची महाकाली बुहारी संयुक्त आवाज।
प्रमुख अतिथिमा सूर्यहरि मराठा हाम्रो केन्द्रीय सल्लाहकार र अतिथिमा हाम्रो के अरे मेची महाकाली बुहारी संयुक्त आवाजका बाराका संयोजक सावित्री तिमल सिन्हाजीलाई कता हुनुहुन्छ?
नमस्कार, म मेची महाकाली बुहारी संयुक्त आवाज बारा जिल्ला संयोजक।
त्यस्तै गरी हाम्रो सर्लाहीका मेची महाकाली बुहारी संयुक्त आवाजका रामा काफ्लेज्यू, त्यस्तै गरी संयोजक सर्लाहीका मन्जु फुयाल,
सर्लाही
हेटौडा उपाध्यक्ष मकवानपुरका मन्जु फुयाल,
नमस्ते, म मन्जु प्याल, मेची महाकाली बुहारी संयुक्त आवाजको जिल्ला उपाध्यक्ष मकवानपुरबाट है म।
अञ्जना कटहरिया सहसंयोजक सर्लाहीका।
हत्यारालाई छुटाउने नै हो भने तपाईँहरूले कागजमा कानुन किन बनाउनुहुन्छ? व्यवहारमा हामी कानुन एकबद्धता गराउन हामी आज मेचीदेखि महाकालीसम्मका बुहारीहरू एकत्रित भएका छौँ।
तपाईँहरूलाई लाग्ला यति थोरै जनसङ्ख्यामा आएकाले केही पनि गर्न सक्दैन। सायद हत्याराले पनि यो मास हेरेको हुनुपर्छ, उसको नजरमा यो लागेको छ कि यति थोरै आएका छन् यिनीहरू केही होइनन् जस्तो लाग्छ। कोरोना जस्तै हो यो, याद गर्नु होला। त्यसको कानसम्म पुगोस्। कोरोना लाग्दा एउटा सङ्क्रमित भयो भने हजारौँ टोलेको छ। आज कोरोनाले गर्दा थलिएर कति दिदीबहिनी आउनु सक्नु भएको छैन। हाम्रो सञ्जाल नेपालमा मात्रै नभइकन सामाजिक सञ्जाल भएको र विदेशका विभिन्न मुलुकहरूमा छ। हत्याराले यति कुरो सुनिरहोस्, त्यो यहाँबाट उम्केर गए पनि उसले बाँच्न पाउने आधार छैन। भोलि आफ्नो ज्यानको माझ मारेर भए पनि हाम्रा दिदीबहिनीहरूलाई उसलाई आसानीपूर्वक बाँच्न दिने छैनन्। यो कुरो सरकारका न्यायालयमा बस्नेहरूले बुझेर फैसला गर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। आज यही खबरदारीको निम्ति हामीले यहाँ उपस्थित भएका छौँ। यदि ठुल्ठुला माछाहरू पनि आसानीपूर्वक खुलेका छन् भन्ने देख्दै गर्दा हामीले बाध्य भएर यो बुहारी आवाज गठन गर्नु परेको हो। हिजो हामी कुनै राजनीतिक आशामा आस्थावादी छैनौँ, हामी एउटा घाइते सिंह हौँ। घाइते सिंहले कहाँ गएर कसलाई के गर्छ भन्ने कुरो कसैलाई पत्तो हुँदैन। तसर्थ होसियार हुनु। हामी माख आँखामा देखिएका होइनौँ, हाम्रा पछाडि करोडौँ जनसङ्ख्याहरू छ। यो कुरो याद रहोस्। त्यही खबरदारी गर्दा हामी प्रतिनिधि मात्र मात्रै हौँ भन्ने कुरो हत्याराको कानसम्म पुगोस् र न्यायालयमा न्याय तिमीहरूका न्यायाधीशका कानसम्म पुगोस् भन्न हामी चाहन्छौँ। तसर्थ हामीले हत्यारा जुनसुकै होस्, हत्यारा हत्यारा नै हो। कसैको बाउ होइन, कसैको छोरा होइन, कसैको भान्जा होइन, कसैको बाउ होइन। हत्याराको संज्ञा एउटा विकल्प हत्यारा मात्रै हो। त्योसितको रिस्ता तोडिदिनुहोस् तपाईँहरूले पनि। उहाँका आफन्तहरूलाई म यो खबरदारी गर्न चाहन्छु। आज मधेसी चेली मारिएको छ, पहरिया आएर मधेसी चेलीको निम्ति लड्न परेको छ। मलाई यो लाज लागिरहेको छ। यहाँका दिदीबहिनीहरू कहाँ हुनुहुन्छ? यहाँका सामाजिक अभियन्ताहरू कहाँ हुनुहुन्छ? अहिले कुन कुलामा बसेर राजनीति गर्नुभएको छ? तपाईँहरूले हामी यो भन्न चाहन्छौँ, आज हामी यसरी उपस्थित भइरहँदा यहाँका मधेसको हक अधिकार चाहनेहरू कहाँ गए आज सञ्जनाको न्यायको निम्ति? के एउटी नाबालक बालिका यसरी मारिनु उचित हो त? होइन नि। भोलि तपाईँहरूका हाम्रा चेली यसरी मारेर के हुन्छ भन्ने कुरो हामीले नजरअन्दाज गर्नुपर्ने हुन्छ। आफ्नो घरमा आगो नलाइन्जेल अर्काको घरको आगो ननिभाउने परिपाटी तुरुन्त खारेज होस् भन्दै मेरो आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
त्यसैले आज हामी सन्जा बहिनीको अपराधीलाई चाहिँ उम्किन नपाओस्, सज्जा बहिनीले न्याय पाओस् भन्नको लागि हामी हेटौँडादेखि चितवन लडा सर्लाही हुँदै हामी यहाँ जम्मा भएका छौँ। हाम्रो यहाँका दिदीबहिनीहरू सज्जा बहिनीको लागि बोल्नको लागि कोही नै अगाडि आउनुभएको छैन, कोही नै देखेको छैन हामीले यहाँ रौतहट गौँमा। त्यसैले अपराधीलाई चाहिँ उम्किन नपाओस्, सज्जा बहिनीले न्याय पाउन्, अपराध बलात्कारलाई कडाभन्दा कडा फाँसीको सजाय होस् भन्दै दुई शब्द यति यहाँ
सहसंयोजक सर्लाहीका अञ्जना कटरियालाई आफ्नो दुई शब्द राखिदिनु लागि।
सम्पूर्णमा नमस्कार। सर्वप्रथम आजका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विभिन्न जिल्लाबाट आउनुभएका संस्थाका संयोजकज्यूहरू र विभिन्न सदस्यज्यूहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। आज हामी यसरी यो कोरोनाको कहरमा पनि विभिन्न जिल्लाबाट दुई चारजना मात्र आएर हामी अहिले कराइरहेका छौँ। 14 वर्षे बालिकाको बलात्कार पछिको हत्या भएको हामी सहन सक्दैनौँ। हाम्रो यो अहिले टिम तपाईँहरूले देख्नुहुन्छ, थोरै छ, सानो छ, दुई चारजनाको टिम हो, यो सानो टिम होइन। तपाईँहरू बुझ्नुहोस्, यो मेचीदेखि महाकालीसम्मको हाम्रो एउटै आवाज हो, हामी बुहारीहरूको एउटै आवाज हो। न्यायले न्याय, अन्यायको हामी देख्न चाहन्न सक्दैनौँ, उसले न्याय पाउनुपर्छ। सच्चा बहिनी भोलि हाम्रो चेलीबेटी हो, हाम्रो भान्जा भान्जी हो, तपाईँहरूको छोरी चेली हो। उसले के बलात्कार पछि उसको हत्या भएको तपाईँ हामी देख्न सक्छौँ सक्दैनौँ। यसको हामीले पछि जसरी भए पनि हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो एउटै आवाज छ, सच्चा बहिनीले न्याय पाउनै पर्छ। हामीले सुनेका छौँ कता कति अपराधी निस्किन खोज्दैछ अरे, यो उसको कानसम्म पुगोस्। हामी अपराधीलाई निस्किन दिँदैनौँ। भोलि उसको आँसुले रात दिन उसलाई बोल्नेछ।
निस्के पनि बाँकी छोड्दैन भन्नु
हामी जहाँ गए पनि छोड्दैनौँ, हामी छातीमा गोली खान तयार छौँ, तर यो बच्चाले न्याय पाउनुपर्छ भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्कार, धन्यवाद।
तथा विरोध सभाको कोर सभाको संयोजक आदरणीय पूजा पाठकजी, आदरणीय रमा काफ्लेजी सरलाई संयोजक, आदरणीय मन्जु खयालजी मकवानपुर उपाध्यक्षज्यू, आदरणीय सावित्री तिमिल्सिना बारा संयोजकज्यू, विभिन्न जिल्लाका चाहिँ पदाधिकारी तथा सदस्य र यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा यो सज्जा बहिनीको यो 14-15 वर्षको हुनुहुन्थ्यो। उहाँलाई आफ्नै चाहिँ साथीको बुवाले चाहिँ घाँस काट्न गएको बेलामा उखुबारीमा बलात्कार गरेर घाँटी थिचेर जुन क्रूर ढङ्गले हत्या भयो, हत्या भएको सुरुदेखि नै हामीले यो घटनालाई मेची महाकाली बुहारी संयुक्त आवाजको रौतहट चाहिँ संयोजक पूजा पाठकज्यूको नेतृत्वमा हामीले यसलाई हेरिरहेका थियौँ। चाहिँ प्रशासनमा ज्ञापन पत्रदेखि लिएर सबै कुरा चाहिँ मिडिया क्याम्पेनिङदेखि लिएर सोसल क्याम्पेनिङदेखि लिएर सबै कुरा गरिरहेका थियौँ र आज पनि गरिरहेका छौँ। र हामीले सुन्दैछौँ कता कता केही राजनीति गर्ने मान्छेहरू केही राजनीतिक रूपमा खोल ओढेका आर्थिक रूपमा चलखेल गरेर सज्जाको हत्यारालाई कम सजाय दिने र उन्मुक्ति दिने प्रपञ्च रचिँदैछ भन्ने कुरा हामीले सुनौँ। त्यसका निम्ति खबरदारी गर्नका निम्ति यहाँ उपस्थित भएको म यहाँबाट खबरदारी गर्न चाहन्छु। यदि सज्जाको हत्यारालाई कसैले उन्मुक्ति दिन सक्छु भनेर सोचेको मात्र छ भने त्यसका विरुद्धमा मेची महाकाली बुहारी संयुक्त आवाज लड्छ र त्यसलाई नाङ्गीधार पार्छ र समाजमा र त्यसलाई कानुनी कारवाही गर्नका निम्ति हामीले प्रेसर गर्छौँ। म त्यो चेतावनी दिन चाहन्छु। आज मधेसको एकजना चेली, 14 वर्षको चेली, बाउ उमेरको बुवा उमेरको व्यक्तिले बलात्कारपछि हत्या गर्दा यहाँका अधिकार कर्मीहरू, यहाँका राजनीतिक नेतृत्वहरू र यहाँका जनप्रतिनिधि भन्नेहरू आज कानमा तेल हालेर बसेको अवस्था छ। सुन्दैछु मुद्दा आजै फरफार गर्ने र आजै मिलाउने प्रपञ्च हुँदैछ अरे। म त्यो कुरामा खबरदार गर्न चाहन्छु। यदि कसैले नसोचे हुन्छ, कुनै जनप्रतिनिधि छैन, कुनै राजनीतिक दलको नेता छैन, जनताभन्दा माथि जनता उठ्छ। अब हत्या, हिंसा र बलात्कारको विरुद्धमा जनता उठ्छ, जागृत हुन्छ र जसले मुद्दा मिलाउन खोज्छ त्यसलाई पाताल पानी मुनि गए पनि छोडिँदैन। त्यो म चेतावनी दिन चाहन्छु। आज यहाँ उपस्थित भएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मधेसमा विभेद छ, मधेसमा असमानता छ। दाइजोको नाममा चेलीको हत्या हुन्छ, दाइजो नदिएको नाममा बुहारीमाथि हिंसा हुन्छ। बोल्नुहोस्, आज धेरै अधिकार कर्मीहरूले महिलाको नाममा, मधेसको नाममा धेरै ठुल्ठुला प्रोजेक्ट चलाएको छ। तपाईँहरू टाउका गनेर धेरै मान्छे सत्तामा पुगेको छ। तपाईँहरूको टाउको देखाएर धेरैले सामाजिक अभियानको नाममा घर व्यवहार चलाएको छ। तर अवस्था हिजोको भन्दा अझ काली लाग्दो भएको छ। आजको 21औँ शताब्दीको नारी उखुबारीमा बाउ उमेरको वृद्धले बलात्कार गरेर हत्या गर्दा समेत यहाँ सामाजिक रूपमा सहानुभूति पाउँदैन। त्यो परिवारले धम्काइन्छ, उसलाई प्रलोभन दिइन्छ र मिल्न पर्छ भनिन्छ। हामी समाज कहाँ लाँदैछौँ? यहाँ कोही एक्लो छैन, कोही ठेकदार छैन। तपाईँहरू सङ्गठित हुनुहोस्, आवाज उठाउनुहोस्। तपाईँहरूको आवाज हामी बोल्छौँ, तपाईँहरूलाई परेको कुरामा हामी साथ दिन्छौँ। प्रशासनलाई म चेतावनी दिन चाहन्छु, अदालतलाई आग्रहपूर्ण चेतावनी दिन चाहन्छु, कहीँ कतै कसैले मिला मुद्दा यो केसमा, यो घटनामा मिलाउने कुरा सोचेको छ र त्यो प्रपञ्च गर्दैछ भने मिलाएर देखाउनुहोस्। भोलिबाट रौतहटमा मात्रै होइन, नेपाल अधिराज्यभरि आगो बाल्छौँ र त्यो आगोले को कोलाई जलाउँछ त्यो कुरा प्रतीक्षा गर्न अनुरोध गर्दै अन्तमा म पुनः यो घटनालाई हामीले अत्यन्त नजिकबाट र अत्यन्त सिरियस ढङ्गबाट हेरिरहेका छौँ। सज्जाले न्याय पाइन भने, सज्जाको अपराधी उन्मुक्ति पायो भने त्यसको जिम्मेवारी अदालत हुनेछ, प्रहरी प्रशासन हुनेछ। उत्पन्न भएको परिस्थितिको त्यो चेतावनी दिँदै अझै पनि समय छ, सन्जाको हत्यारालाई कडाभन्दा कडा कारवाही होस्। हामी भन्छौँ फाँसी नै होस्। फाँसी हुन सक्दैन भने आजीवन कारावास, आजीवन कारावास र त्यसको सर्वस्व हरण होस्। यदि त्योभन्दा तल कसैले यो मुद्दालाई कमजोर पार्ने प्रपञ्च कसैले गर्छ भने त्यसको के हालत हुन्छ हामी देखाउँछौँ। म एउटा कुरा यहाँ जानकारी गराउन चाहन्छु। आजभन्दा एक लगभग सज्जाकै घटना बराबर बझाङमा एउटा चेलीको हत्यापछि, बलात्कारपछि हत्या भएको थियो। त्यो घटना हामीले हेरेका थियौँ। त्यो घटनामा भन्दा अगाडिको बलात्कार मुद्दा मिलाउने 8 जना त्यहाँका जनप्रतिनिधि भन्नेहरू, त्यहाँका राजनीतिक दलका नेता भन्नेहरूलाई कारवाही गरिएको छ। त्यो आवाज पनि हामीले उठाएको थियौँ, उनीहरूलाई कारवाही भएको छ। त्यो सन्जाको केसमा यो मुद्दा जसले मिलाउन खोज्छ, जो ठेकदार बन्छ, आर्थिक प्रलोभन दिन्छ र यसरी मिल भनेर प्रेसर गर्छ, त्यसका विरुद्धमा जिहाद छोडिन्छ, त्यसका विरुद्धमा आन्दोलन गरिन्छ। यो चेतावनी दिँदै म बिदा हुन्छु। र यहाँ सन्जाको चाहिँ हजुरबुवा, मामा, माइजू, हजुरआमा, उहाँको परिवारजन, गाउँले इष्टमित्रको उपस्थित छ। म उहाँहरूप्रति सम्मान व्यक्त गर्दछु र यहाँहरूको नातिनी, यहाँहरूको भान्जी हाम्रो पनि छोरी हो, हाम्रो पनि भान्जी हो। उसलाई अन्याय हुन दिँदैनौँ, न्याय मर्न दिँदैनौँ, हामी जिउँदैछौँ। त्यो कुराको भरोसा र विश्वास दिलाउँदै यो न्यायपूर्ण आन्दोलनमा एकबद्धता प्रकट गर्नुभएकोमा यहाँसम्म उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्ते।
चाची बोलू एने अपने के कथी है नतनी? हाँ, हिनकर बेटी है, नतनी है, केना हो गेलै है?
बजे के मन है,
कुछो कहे के है, फांसी देवे के है कि ना बलात्कारी के? हाँ त बोले के पड़लै ना। देखू अपने के नतनी के लागी हमनी सब इतना सारा चीज छोड़ के अइली कि हमरा बेटी है।
आफ्नै भाषामा बोल्नु के छ न।
तपाईँले नेपालीमा कन्भर्ट गरिदिनु न उहाँले बोलेको।
फाँसी दे दू, हम निहोरा करै छी हम बाबू, हम फाँसी दे दू हमरो दादा। हाँ बाबू साहब गोर लागै छै हम माता ओहि लऽ कऽ हमरो देना हम बाबू साहब गोर लागै छै हम माता। हाँ भैया, हाँ बाबू साहब।
चाची ई केना हो गेलै नतनी के?
हाँ बाबू घास गरे गेलक, एतिये घर है, एहि लऽ कऽ ओही घास लाते कऽ के चल हम घास उठा देली कुकरा लेके के हमरा ओनी मार देलक ओनी ले गेल हो बाबू। हाँ बाबू साहब
बलात्कारी के सजाय मिले के चाही कि ना?
मिले के हो बाबू साहब गोर लागै छै माता साहब।
केना सजाय चाहिँ कहू न।
हाँ बाबू साहब के निहोरा के जो माता साहब ओनी न करो
में गांव के लोग के लेबे के छै चाला आज हमरा बेटी में पड़लै, बिहान तोरा बेटी में पड़तो त केना होतै? आज हमर नतनी है, बिहान तोहर नतनी होतै। एक जन के बेटी में सारा संसार के बेटी कोनो दबाब
कसैले दबाब दिएको छ कि छैन पैसा दिएर मिलाउन
उनीहरूको गार्जेनसँग बुझ्नुपर्छ है यो कुरा।
नहीं ना जे पैसा दे तारी छोड़ा दे कह के
कसैले दबाब दिएर नम्बर छ भने नम्बर ल्याएर दिने भनेर भन्नु।
उनीहरूलाई आत्मबल मिलाइदिनुपर्छ कि आफूले। हाम्रो नेपालमा मात्रै छैन, बाहिर पनि छ।
कोनो पैसा देतै त मान जेबै
भेटेर बोल्ने त मान्छे चिनिहाल्छ, फोनबाट भन्छ भने नम्बर हामीलाई ल्याएर दिने भनेर भन्ने उसको गार्जेनहरूलाई।
मान लेतै एक लाख मिसाइ त बातचीत होतै।
त्यो मिलायो भने
मिलाउँदैन,
उहे सोच
दिन्छ भन्ने
मिलाउने भए हामीसँग आउँछ।
रहल कि आज बलात्कारी फाँसी लागलै, सारा लोग के रहतै जे हाँ फलाना
हामी देशबाट आउँछौँ तर न्याय माग्नु सजायको लागि
पञ्च बसेर मिलाउँछ, हामीलाई मार्छ कि नडराउनुहोस् तपाईँहरू।
फलाना के फाँसी दिललै, हमनियो के बाल बच्चा में पड़तै त हमनियो सब फाँसी दिलबै बलात्कारी के। के रे सन्जा साहको हजुरआमाले भन्दै हुनुहुन्छ कि फाँसी के रे बलात्कारीलाई फाँसी दिने र बलात्कारीले मेरो नातिनीलाई घरबाट फकाएर लगेर मेरो घाँस उचालिदिनु भनेर बोक्न सकिरहेको छैन भनेर उसले फकाएर लगेर अनि बलात्कार गरेको रहेछ उखुबारीमा। अनि उखुबारीमा बलात्कार गरेर अनि घाँटी रेतेर मारिदिएको रहेछ। र अब सन्जाको हजुरआमाको भनाइ छ मेरो नातिनीलाई बलात्कार गर्ने मान्छेलाई फाँसीको सजाय दिनुपर्छ भनेर। र त्यसै गरी हाम्रो मेची महाकाली बुहारी संयुक्तका संयोजक, जिल्ला संयोजक रौतहटका पूजा पाठकज्यूलाई आफ्नो दुई शब्द राखेर हाम्रो कोण सभा समापन गरेको घोषणा गर्दछु।
यहाँ उपस्थित सबैजनाहरूलाई नमस्कार छ र यहाँ हाम्रो प्रत्येक जिल्लाबाट आउनुभएको उपस्थित संयोजक, हाम्रो पदाधिकारी, सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो यसमा चाहिँ एकबद्धता जनाई तपाईँहरू चाहिँ आइदिनु भयो, त्यसको लागि धन्यवाद छ। आज हामी चाहिँ यो न्यायको लागि, सन्जाको न्यायको लागि यता उपस्थित भएको। हामीले कता कता सुनिरहेछौँ कि सन्जाको केसको लागि चाहिँ घरको मान्छेहरूलाई चाहिँ आर्थिक प्रलोभनमा पारेर उनीहरू चाहिँ त्यो मिलापत्र गर्ने उसमा खोजिरहेका छन्। त्यो चाहिँ हामी कदापि हुन दिँदैनौँ। हामी परिवारको सम्पर्कमा पनि छौँ, हामीले प्रत्येक उहाँको जनप्रतिनिधिहरूको सम्पर्कमा पनि छौँ। त्यो भएर उहाँ चाहिँ खबरदारी गरेर गर्न आएको। आज हामीले थाहा पाएको सन्जाको बलात्कारी चाहिँ आज पेशी छ भनेर, त्यो भएर हामी दबाब दिन यहाँ चाहिँ अदालतमा उपस्थित भएको। यहाँ चाहिँ सबै उपस्थितले चाहिँ उ गरेको हुन्छ। सन्जाको उसलाई चाहिँ हामी चाहिँ बलात्कारीलाई चाहिँ छाड्दै छाड्दैनौँ। उसलाई चाहिँ उसले चाहिँ कति कता मिलापत्र गरेर आएको छ नि, हामी बाँकी राख्दैनौँ। यहीँ अदालत अगाडि उसलाई आगो लगाएर जलाइदिन्छौँ, त्यतिसम्म गर्छौँ। तर सम्माननीय अदालतसँग चाहिँ यतिसम्म चाहिँ विश्वास छ भनेपछि उहाँले चाहिँ न्याय दिनुहुन्छ र हामीहरूको चाहिँ सबैको अन्यायमा परेको सुन्नुहुन्छ र उहाँले चाहिँ न्याय अवश्य दिनुहुन्छ भनेर त्यो भएर हामी दबाब कार्यक्रमको लागि यहाँ उपस्थित भएको हो। उहाँले चाहिँ अवश्य पनि सुन्नुहुनेछ र यति भन्दै अब उसको सन्जाको लागि जति परिपञ्च चलिरहेछ, यता सबै कुरा गोप्य राखिरहेछ, घर परिवारलाई चाहिँ एकदमै उ गरिरहेछ, त्यसको लागि चाहिँ खबरदारी गरोस्। उनीहरूले चाहिँ।
कुनै हालतमा पाउँदैन। हामी मेची महाकाली बुहारी संयुक्त आवाज एक ढुङ्गा एक चट्टान भएर लागि परेका छौँ। कसैले हामीलाई चाहिँ तोड्न फोड्न सक्दैन। जो हामीसँग टक्राउँछ त्यो चक्काचुर भएर जानेछ। त्यो भएर चाहिँ कुनै पनि उसमा हालतमा बलात्कारीलाई चाहिँ हामी उन्मुक्ति गर्न दिँदैनौँ। यहाँको कुनै पनि त्यसमा चाहिँ यो उसमा चाहिँ मानव अधिकार कर्मी, अधिकार कर्मीहरू, उहाँको जनप्रतिनिधिहरू को आएर यसमा चाहिँ सन्जाको उसमा चाहिँ के गरिब भनेर हेला गरेको, धनीको भएपछि पैसा खान पाउँथे भनेर केस मिलाउन सक्थे उनीहरूले। त्यो भएर उसको लागि चाहिँ पैसामा बिक्नेवाला छैन। हामीले चाहिँ उसलाई चाहिँ न्याय दिने नै छौँ। त्यो भएर हामी सन्जाको न्यायको लागि आज उपस्थित भएको। आज पेशीमा हाम्रो सम्माननीय अदालतको श्रीमानज्यूले सुन्नै पर्छ। बलात्कारीलाई चाहिँ कठोरभन्दा कठोर सजाय दिनै पर्छ। उहाँले चाहिँ उसमा कसैको राजनीतिक दबाबको नाममा चाहिँ उन्मुक्ति दिन पाइँदैन र आर्थिक प्रलोभनमा परेर कसैले पनि सन्जाको घर परिवारमा चाहिँ दबाब दिन्छ, खबरदार, उनीहरूलाई मेची महाकाली बुहारीसँग टक्राउनुपर्छ सबभन्दा अगाडि चाहिँ। त्यो भएर यति भन्दै म कोर्ट सभामा समाप्त
सरकारी मुद्दा हो, सरकारी वकिललाई र न्यायाधीशलाई खबरदार दिए पनि केस टाइट हुन्छ के, त्यसमा तपाईँहरू पनि जोगिनुहुन्छ नि।
हामी सर्लाहीदेखि उहाँ चितवनदेखि आएको छौँ। एउटा घरको मान्छे भोलि आउन पछि आउनलाई दुईटा कुरा न्यायाधीशलाई खबरदार कसले आदेश गर्छ?
होइन, तपाईँहरू खै त हाम्रो यहाँको वडा अध्यक्षज्यू यहाँका माननीयज्यूहरू
एकछिन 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 उहाँहरू सुनिदिनु, एकछिन एकछिन सुनिदिनु,
सन्जा माझीको
खै सान्त्वना दिन आउनु यत्रो हामी
एकछिन एकछिन।
भनाइ छ, उताको गाउँको मान्छेहरूको भनाइ छ, महिलाहरूको, जब सरकारले केही गर्न सक्दैन भने बलात्कारीलाई हामीले आफै आगो बालेर जलाउँछौँ।
आउँदैदाखेरि हामीलाई यसलाई जिम्मा दिनुहोस्, हामी गर्छौँ सजाय त्यसलाई। के दिनुपर्छ?
हामी दिन्छौँ सजाय त्यसलाई, हामी दिन्छौँ।
कि त अदालतबाट बाहिर निकाली पाऊँ, होइन भने कारबाही गरी पाऊँ, त्यो चाहिँ हामी भन्छौँ। अब
यहाँका
बहुत घटना होइ छै, एउटा होइन चारचोटि उसले त्यस्तो चारपल्ट भइसक्यो, चारजना महिलालाई त्यस्तो बलात्कार गरेर चारपल्ट जितिसकेको छ।
सरकारले कुछो निर्णय ननिकालेलै महिला के विषय में।
त्यही भएर अब लास्ट रहेछ। उनीहरूको भनाइ यस्तो छ कि अब हामी निस्किन दिँदैनौँ, जसले घुस लिन्छ उसलाई नि हामी सजाय दिन्छौँ।
केकरो बेटी बहन के घूस लेवे के छोड़ दै एगो निर्णय न महिला संग
घुस लिनेलाई र घुस दिनेलाई पनि, घुस लिनेलाई र घुस दिनेलाई पनि फाँसीको सजाय हुनुपर्छ।
राम्ररी भन्नु, तपाईँहरू बोल्नु, आवाज निकाल्नु।
यहाँ महिलालाई यहाँ अधिकार दिनुपर्छ।
महिलालाई कोनो अधिकार मिलेको छैन, छोरीलाई केटाकेटीलाई अधिकार मिलेको छैन।
यहाँ जसले घुस लिन्छ, जसले यहाँ घुस लिन्छ, जसले घुस दिन्छ त्यसलाई पनि फाँसीको सजाय हुनुपर्छ। यहाँका जनसमुदायहरू खै हामी सर्लाहीदेखि, हामी चितवनदेखि यहाँ आएका छौँ।
यसरी यसरी कराएको छौँ, खै न्यायालयका मान्छे ए हुँदैन।
खै यहाँका कहाँ हुनुहुन्छ यहाँका मेयरज्यू, उपमेयरज्यू? हामी सर्लाहीदेखि, हामी चितवनदेखि हामी यहाँ आएका छौँ। यहाँका प्रशासन नेतृत्वहरू कहाँ हुनुहुन्छ?
यता बोल्न दिनु, बोल्नु।
गाँव घर में बेटी बहन के कोनो बलात्कार करो, कोनो किछो करो, न मुखिया खोजे वाला न मेयर खोजे वाला। प्रशासन आवे त जा जहाँ भुलाल बा जहाँ खोजी, जब जहाँ भुलाल बा जहाँ खोजी। कोनो सजाय न, कोनो निर्णय निचोड़ न निकाली सरकार ऊपर से नीचा ले। हमनी अपन निर्णय अपना निकाला महिला सब। सब रौतहट भर के महिला डोला नीचे से ऊपर ले कह के सारा के धोत के निकाल।
रौतहटको मात्रै होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको महिला हुन्छ। हामी यहाँ रौतहटको मात्रै होइन।
देश भर को महिला झाल में, रोड में, फील्ड में आयो
सारा चीज जाम कर देवे के है,
सारा गाड़ी घोड़ा सारा प्रशासन के सब सब
अब आई ओकरा भेल, ओकरा माँ बाप ओकरा बेटी के करतै, ओकरा बहिन के करतै, छोड़ देतै ओकरा,
आ कोनो घेर दे, घेर दी ले के घेर दी, 2 महीना 4 महीना 6 महीना घेर दी,
घूस लेला के छोड़ दी, घूस खाए
घेर दी छोड़ दी, घेर दी छोड़ दी। कोनो निर्णय कोनो
अपन निर्णय अपने निकाले के, खाली महिला छोड़े के नहीं है,
खाली महिला सब छोड़े के ना है,
खै त छ, केही मतलब छैन यहाँनिर। भित्र घुसेर बसेको छ साला घुसखोरीहरू।
हम अपने फांसी दे देबै, नहीं देबै त हम अपने देबै।
हम धीरे धीरे 5 गो महिला त धीरे धीरे
आग लगा देबै के देह में, ओकरा छोड़े के नहीं।
सबके चूड़ा लगाएर हिँडे हुन्छ, साडी लगाएर हिँडे हुन्छ सबै मान्छे।
आगे बढ़वालै त ओकरा बारे के है, ओकरा केतना केतना जीव बधा के गेलै, केतना औलाद बढ़तियै, केतना कथी होइतियै, सब ओकर औलाद खतम भेलै, ओकर औलाद तऽ बढ़लै, हमर तऽ खतम भेलै।
अब एउटा नारा बनाउन गौरमा सारी र चुरा देऊ भनेर।
ओकरा छोड़े के रहै, फांसी दे देबै तऽ हम अपने देबै, हम अपने फांसी देबै वाला छी, सब महिला वीर के फांसी दी।
एउटा हुँदैन, यत्रो हामी कराएको छु। केही जो जुनसुकै सीडी होस्, न्यायाधीश हुन्, जुनसुकै हुन्, ती पनि छोरकै आमाले पाएका छोरा हुन् नि त।
ओकरा छोड़े के रहै, चार कलम है, चार कलम कऽ देलै एना गाँव में, बहुत गाँव के बिगाड़ देलकै उ।
यहाँ निस्किन सक्दैनन्, हामीलाई एउटा सान्त्वना दिन सक्दैनन्, हामी अपराधीलाई यो गर्छु भन्न सक्दैनन् यहाँका पुलिस लिएर।
छोड़े के ना है। ई कथी इतना ठूस देम, ढेवा देम, बहर जाम, उ लेबे के ना है।
ए सन्जा जन्माउने आमालाई जन्माएका
आइ ढेवा दे देतै भेन, ओकरा बेटी के करतै, ओकरा पति के करतै।
कुनै पुरुषले जन्माएका पुरुष होइनन् यिनीहरू।
हम अपने जवान छी, घास ला जाम, किछो ला जाम, तो ओहिना तऽ कऽ देतै हमनियो के। उ तऽ चसा के गेलै, चसा गेलै कि नहि एना करै छै, लगै छै, न होइ छै, मारै छै, पिटै छै, छोड्दै छै। आग फुकराइए रह जेतै, ओकर आग बुताबे के है, छोड़े के ना है।
के बुझै
ओकर माई ना
जानी।
माई
यति हो।
आज यहाँ अदालत यहाँ छ, अब यहाँ सबै कुरा भएको छ, टुटाफुटेको छ।
आमा त भइरहेछ अरे के, पागल भइरहेको अरे रोएर।
यो पैसा लिने दिने कामले नै बर्बाद बनाएको हो क्या।
हामी सबै त्यहाँ आउँछौँ।
यो पैसाले न्याय किनिसकेको।
यहाँको हजुरआमा, अर्को हजुरआमा, गाउँको हजुरआमाले भनाइ छ, सरकारले जो गर्न सकेन हामी गर्न सक्छु।
वकिल कार्यालयमा।
मेरो नातिनीलाई आगोमा जलायो, हामी पनि त्यसलाई आगो जिउँदै आगोमा जलाउँछु भन्ने उनीहरूको प्रतिबद्धता छ कि हामी आगोमा जलाएर मार्छु, गाउँमै जलाउँछु। उनीहरूलाई सरकारसँग केही छैन, हामी गाउँमै आगो बालेर उसलाई ठाडो पारेर रुखमा झुन्ड्याएर आगो बालेर जलाउँछु भन्ने उनीहरूको भनाइ छ।
के त्यसले मात्रै मार्न सक्छ, अरूले चाहिँ मार्न सक्दैन त? त्यसले मात्रै जानेछ मार्नलाई, चाह्यो भने जसले जसलाई नि मारिदिन्छ, कानुन छैन भने मारिन्छ सबै। हो नि त,
एकदम उनीहरूको प्रतिबद्धता छ।
कानुन छ भने न्याय दिलोस्, होइन भने छोड्दो छानबिन गर्न जानेछ।
नातिनीलाई जसरी मारो घाँटी रेतेर, त्यसरी नै हामीहरू आगो बालेर त्यो बलात्कारीलाई फाँसी दिन्छु, फाँसी दिएन भने हामी आगो बालेर जलाउँछु भन्ने सन्जाको हजुरआमाहरूको प्रतिबद्धता छ। नमस्ते।
ल।